एमसीसीको विरोधमा रहेका विप्लव नेतृत्वको नेकपा सहितका 6 दलको बन्दको प्रभाव काठमाडौँ उपत्यकामा सामान्य, यातायातका साधनहरू सहज रूपमा चल्दै विद्यालयको पठन पाठन भने प्रभावित। गृहमन्त्री खाँडद्वारा काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारी, उपत्यकाका सुरक्षा प्रमुखलाई धन्यवाद व्यक्त। एमसीसीको विषयमा जोडेर भएको आन्दोलनका संयमता अपनाई सुरक्षा व्यवस्था प्रदान गरेको ठहर। सुरक्षाकर्मी घाइते हुँदा समेत संयमता अपनाएर सुरक्षा दिने काममा अहोरात्र खटिएकोमा गरे प्रशंसा। आन्दोलनका क्रममा घाइते भएका सुरक्षाकर्मी र आन्दोलनकारीको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएकोमा अमेरिकाले गर्यो स्वागत। सम्झौता अब कार्यान्वयनको दिशामा अघि बढेको प्रतिक्रिया। अनुमोदनसँगै नेपाली नागरिकका लागि थप रोजगारीको सृजना हुने, विद्युतीय सेवाको आपूर्ति बढ्ने र ढुवानी खर्च घट्ने अमेरिकाको भनाई। अमेरिका नेपाल र नेपालको लोकतान्त्रिक मूल्य मान्यता तथा दीर्घकालीन आर्थिक समृद्धिलाई निरन्तर रूपमा समर्थन गर्ने प्रतिबद्धता। नेकपा माओवादी केन्द्रका सचिवालयले संसद अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गराएर गम्भीर राजनीतिक दुर्घटनाबाट बचेको बताए। प्रचण्डकी छोरी एवं स्वकीय सचिव गंगा दाहालले सतहका घटनालाई हेरेर गहिराईमा पुग्न नसकिने भन्दै एमसीसी पास गरेर राजनीतिक दुर्घटनाबाट बचिएको गरिन् दावी। धेरै विचार र विवेक पुर्याएर एमसीसी अनुमोदन गरिएको भनाई। स्थानीय तह निर्वाचनमा भाग लिने प्रयोजनका लागि 80वटा राजनीतिक दलले गरे दर्ता। निर्वाचन आयोगमा दल दर्ता निवेदन दिए। आयोगले दिएको फागुन 5 देखि 15 गतेसम्मको समयमा 80 दलले दर्ताका लागि निवेदन दिए। आयोगबाट 110 दलले मान्यता पाएका मध्ये 80 दलले मात्रै स्थानीय चुनावमा भाग लिन दिए दर्ता। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सत्ता गठबन्धनले पारित गरेको व्याख्यात्मक घोषणालाई कागजको खोस्टाको संज्ञा दिए। कुनै अर्थ बेगरको कागजको खोस्टाको पारित गरेर अलिकति फेस सेभिङ गर्नका लागि प्रयास निर्थक भएको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको देवाही गोनाही नगरपालिका मेयर धर्मेन्द्र प्रसाद पटेल सहित 4 जनालाई घुससहित नियन्त्रणमा लियो। आयोगले मेयर धर्मेन्द्र प्रसाद पटेल, उनका सहयोगी अशोक प्रसाद पटेल, आयोजना शाखाका प्रमुख मुकेश पटेल र सहलेखापालक प्रदीप कुमार यादवलाई सेवाग्राहीबाट घुस लिँदै गर्दा नियन्त्रणमा लियो। थप अनुसन्धान जारी। राष्ट्रपति विद्यादेवी भण्डारीले प्राध्यापक श्रीधर खत्रीलाई संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गर्नुभयो। नेपालको संविधानको धारा 282 अनुसार मन्त्री परिषदको सिफारिसमा उहाँले प्राध्यापक खत्री राजदूत नियुक्त गर्नुभयो। नवनियुक्त राजदूत खत्री परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एमसीसीका कारण नेपालको स्वाधीनता तलमाथि भए आफ्नो नागरिकता खारेज गर्न चुनौती दिए। एमसीसीका कारण नेपालको स्वाधीनता तलमाथि भए थानकोट कटाउन, नागरिकता खोज्न र सम्पत्ति खोज्न चुनौती। सम्झौता सकिँदा अमेरिकी सेना नआए आफूले जस्तै चुनौती स्वीकार्न तयार रहेको भनाई। राष्ट्रिय गौरवको भेरी बबे डाइभर्सन बहुउद्देश्य आयोजनाको हालसम्म 53% काम सकियो। कोरोना भाइरसको महामारीको समयमा पनि काम नरोकेको आयोजनाले तोकिएको समयमा काम पूरा गर्न सिभिल निर्माण कार्यलाई तीव्रता। हाल बाँध, विद्युत गृह निर्माण, हाइड्रो मेकानिकल निर्माण लगायतका काम भइरहेको आयोजनाको भनाई। आगामी 24 घण्टा ज्यादै महत्वपूर्ण हुने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। 5 दिनदेखि रुसको भीषण आक्रमण सामना गरिरहेको युक्रेन रुससँग बिना शर्त वार्तामा बस्न तयार। वार्ता कति बेला कस्ता एजेन्डामा हुने भन्ने प्रष्ट भएन। अमेरिकी अभिनेत्री सेल्सीको निधन। 84 वर्षीय सेल्सीको हृदयघातका कारण निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए। अमेरिकाको लस एन्जल्स स्थित आफ्नै घरमा सेल्सीको निधन भएको सेल्सीका म्यानेजरले गरे पुष्टि।